Good morning everyone. आज हामीहरूले class 9 math chapter 9 exercise 9.1 question number 4 देखि 6 सम्म अल सोल्युसन गर्नेछौँ। यो पार्ट 2 रहेको छ। यसभन्दा पहिला हामीहरूले पार्ट 1 अपलोड गरिसकेका छौँ। पार्ट 1 मा हामीहरूले क्वेसन नम्बर 1 देखि 3 सम्म सोल्युसन गरिसकेका छौँ। आज हामीहरू 4 नम्बरको क गर्नेछौँ। 4 नम्बर क रहेको छ 64 m cube minus 48 m square n plus 12 mn square minus n cube। यसलाई ए माइनस बीको होल क्युबको रूपमा लेख्नु छ। अनि यसलाई यसरी गर्न सकिन्छ। यो 8 64 4को क्युब हुन्छ, अनि फेरि एम क्युब माइनस फेरि यहाँ माइनस एन क्युब। यो ए माइनस बीको होल क्युबको सूत्रमा जान्छ। यसको सूत्र हुन्छ, यसभन्दा पहिला पनि म भनिसकेको छु तर पनि भनिरहेको छु, a cube minus 3 a square b plus 3 a b square plus होइन माइनस बी क्युब। यसै सूत्रमा यसलाई बनाउनु छ। यो ए क्युब, यो बी क्युब अनि 3, फेरि ए को सट्टामा 4 एम स्क्वायर, फेरि बीको सट्टामा एन प्लस 3, ए को सट्टामा 4 एम इन्टु बीको सट्टामा एन स्क्वायर। म यहाँ लेखिरहेको छु एन स्क्वायर। अब यो 4 m minus n whole cube यति एन्सर हुन्छ यसको। अब नेक्स्ट क्वेसन ख नम्बरको छ। ख नम्बर छ 150 125 p cube minus 150 p square cube plus 60 p cube square minus 8 q cube। जसले पनि ए माइनस बीको होल क्युबको सूत्रमा लैजान्छ। अब यो 125 5को क्युब हुन्छ, 5 पी होल क्युब माइनस फेरि यहाँ 8को 2 क्युब 8 हुन्छ, 2 क्युब, फेरि यहाँ 3 अनि ए को सट्टामा 5 पी होल स्क्वायर, फेरि बीको सट्टामा 2 क्युब, फेरि प्लस यहाँ 3, ए को सट्टामा 5 पी, बीको सट्टामा 2 क्युब होल स्क्वायर, अब फेरि 5 पी माइनस 2 क्युब अघि जस्तै यो नै हुन्छ एन्सर। 4 नम्बरको सबै सिधियो, दुईवटा प्रश्न थियो 4 नम्बरमा। अब 5 नम्बरको छ फ्याक्टराइज खण्डीकरण गर्नु छ। म क नम्बर गरिरहेको छु। क नम्बरको छ 8x4 plus 27x, 8x4 plus 27x। यहाँ ध्यान दिनु, यो 8x4 छ, यसको पावर 4 छ अनि यो एक्स छ, यसबाट एक्स कमन लिन सकिन्छ। एक्स कमन लिँदा 8x cube plus 27, फेरि यो एक्सको एक्स, अनि यसलाई a cube plus b क्युबको फर्मुलामा लैजान्छ। यसको फर्मुला हुन्छ ए प्लस बी अनि a square minus ab plus b square। यो 5 नम्बरमा हामीहरूले दुईवटा फर्मुला हेर्नुपर्ने हुन्छ, एउटा यो अनि एउटा a cube minus b cube। यसको फर्मुला हुन्छ a minus b a square plus ab plus b square। यसै दुईवटा फर्मुलामा 5 नम्बरको सबै क्वेसन बन्छ। अनि यस अब 5 क्वेसनतिर जाऊ। एक्स कमन लिँदा फेरि 2x, 2 एक्सको होल क्युब प्लस 27को 3को होल क्युब, फेरि एक्स, अनि यो फर्मुलामा ए को सट्टामा 2 एक्स प्लस बीको सट्टामा 3, अनि फेरि ए स्क्वायर, ए स्क्वायरको सट्टामा 2 x square minus ab 2 x into 3 plus b square सट्टामा 3को होल स्क्वायर। अब फेरि यो एक्सको एक्स, अब यो 2 एक्स प्लस 3, फेरि यो 2 x 4 x square minus 6 x plus यो 3को स्क्वायर 9, अब फेरि एक्स 2 एक्स प्लस 3 अनि 4 x square minus 6 x plus 9। यति नै एन्सर हुन्छ यसको। एन्सर मिलेको मिलेन यसको 5 नम्बरको एन्सर मिलेछ, यो ठिक छ। नेक्स्ट क्वेसन ख नम्बरको छ x cube plus 8 y cube। यसलाई पनि ए क्युब प्लस बी क्युबको फर्मुलामा लैजान्छ। अनि यो एक्स क्युब प्लस 2को क्युब 8 वाई फेरि क्युब, अनि a plus b x plus 2 y, अनि फेरि एक्स स्क्वायर ए स्क्वायर, फेरि माइनस एबी एक्स टु वाई, फेरि प्लस बी स्क्वायरको सट्टामा टु वाई स्क्वायर, अनि एक्स प्लस टु वाई, फेरि यो x square minus two x y plus four y square। यति नै यसको एन्सर हुन्छ। यो सजिलै रहेको छ। अब ग नम्बरको छ 1 1 plus 125 x cube। यो पनि ए क्युब प्लस बी क्युबको फर्मुलामा जान्छ। यसलाई ए क्युबको सट्टामा वानको होल क्युब, फेरि प्लस यो 125को फाइभ एक्सको होल क्युब, फेरि वान ए को सट्टामा वान अनि बीको सट्टामा फाइभ एक्स, फेरि वानको होल क्युब माइनस एबीको सट्टामा वान into five x plus बीको सट्टामा फाइभ एक्स स्क्वायर, फेरि वान प्लस फाइभ एक्स, फेरि one minus five x plus 25 x square। यसको यति एन्सर हुन्छ। अब नेक्स्ट क्वेसन घ नम्बरको। घ नम्बर छ eight x cube plus one by x cube, eight x cube plus one by x cube। यसलाई पनि ए क्युब प्लस बी क्युबको फर्मुलामा लैजानु छ। यो एट टूको x whole cube plus one by एक्सको whole cube, फेरि यो टु एक्सको टु एक्स, ए को सट्टामा टु एक्स, फेरि बीको सट्टामा वान बाई एक्स, अनि ए स्क्वायर टु एक्स स्क्वायर, फेरि माइनस अनि AB two x one by x, बीको सट्टामा वान बाई एक्स प्लस यहाँ बी स्क्वायरको सट्टामा एक वान बाई एक्स स्क्वायर, अनि two x plus one by x, फेरि फोर एक्स स्क्वायर माइनस यो एक्स र यो एक्स क्यान्सल हुन्छ किनभने गुणामा छ, अनि two plus one by x square। यति यसको एन्सर हुन्छ। अब अङ्ग नम्बरको नेक्स्ट क्वेसन। अङ्ग नम्बरको अलि हार्ड रहेको छ तर पनि सजिलै छ, त्यति हार्ड छैन। ए प्लस बीको whole cube plus one here, अनि यो पनि a plus a cube plus b क्युबको फर्मुलामा जान्छ। यो ए क्युब छँदैछ, यति ए क्युब, यो बी क्युब, अनि यो ए क्युब फेरि प्लस वानको क्युब, अनि फर्मुला अनुसार a plus b a plus b plus one, अनि यसमा ए प्लस बीको होल स्क्वायर ए को सट्टामा, अनि फेरि बीको सट्टामा एबीको सट्टामा ए प्लस बी ए, अनि फेरि बी, अनि बीको सट्टामा वानको स्क्वायर। अब यो यस्तै रहन्छ ए प्लस बी प्लस वान, अनि यो यहाँ स्क्वायर हुन्छ। ए स्क्वायर ए प्लस बीको होल स्क्वायर के हुन्छ तपाईँहरूलाई थाहै छ, a square plus two AB plus b square, two AB plus b square, अनि यसलाई मल्टिप्लाई गर्दा ए माइनस बी। अब नेक्स्ट क्वेसन 6 नम्बरको छ। 6 नम्बरको क, यो कको छ 250 एमको पावर 4 माइनस टु एम। यसलाई टु एम कमन लिन सकिन्छ दुवैबाट। टु एम कमन लिँदा यो वान अनि 125 को एम क्युब माइनस वान, र फेरि यो टु एमको टु एम, फेरि यो अघि जस्तो छ यस्तो प्रश्न गरेको छौँ हामीहरूले, यो यस्तै यति थियो। अनि फेरि यो फाइभको क्युब एम क्युब, फेरि माइनस यो ए क्युब माइनस बी क्युबको फर्मुलामा जान्छ। म यसको सूत्र लेखाइसकेको छु तर पनि म भन्छु a minus b into a square plus b AB plus b square। यो ए को सट्टामा फाइभ एम क्युब अनि ए यो यस्तो हुँदैन, ए को सट्टामा फाइभ एम हो यस्तै छ, फाइभ एम क्युब माइनस फेरि बीको सट्टामा ए क्युब, यहाँ फेरि टु एमको टु एम, अनि फेरि a minus b five m minus one, फेरि ए स्क्वायर, यसलाई यो ब्राकेट लगा, अनि यो फाइभ एम स्क्वायर ए को सट्टामा फेरि प्लस एबी, ए को सट्टामा फाइभ एन अनि बीको सट्टामा वान, फेरि प्लस वान स्क्वायर, वानको स्क्वायर त वानै हुन्छ न, फेरि टु एमको टु एम, फेरि यो फाइभ एम माइनस वान, अनि यो फाइभ एम स्क्वायरको 25 m square plus five m plus one, यति नै यसको एन्सर हुन्छ। अब ख नम्बरको नेक्स्ट क्वेसन ख नम्बर छ x cube y minus 64 वाईको power 4, 64 y 4।
अनि यो यहाँ एक्स क्युब छ अनि यहाँ एक्सको पावर 4 छ। यो दुवै पदमा why common लिँदा x cube minus 64 y cube, y 4 थियो अनि why cube भयो। अब एमा ए क्युब माइनस बी क्युबको सूत्रमा जान्छ वाइ, फेरि यो एक्स क्युब माइनस 64को 4, 4को क्युब 64 हुन्छ, फेरि why cube, अब वाइको वाइ, अब यहाँ ए माइनस बी, ए को सट्टामा एक्स, बीको सट्टामा 4 वाइ, फेरि अब यो x square a square plus ab x 4 y plus b square, 4 वाइको होल स्क्वायर, अब वाइको y x minus 4 y, अनि यो x square plus 4 x y plus 4को square 16 y square, यति नै यसको एन्सर हुन्छ। अब नेक्स्ट क्वेसन ग नम्बरको छ। ग नम्बरको 64 m cube q cube minus 125। अनि यसलाई सबैभन्दा हेर लेख्ने यहाँ अब यो 64 4को क्युब हुन्छ अनि p q q whole cube minus 125 5को cube हुन्छ। यो तपाईँहरूलाई यादै गर्नुपर्ने हुन्छ। 1देखि 20सम्मको होल स्क्वायर अनि क्युब याद गरे बापत भइहाल्छ। अनि फेरि 4 p cube a minus a cube minus b क्युबको A minus बीको सट्टामा 4 पी क्युब माइनस 5 अनि a square 4 p cube square minus अनि यहाँ प्लस हुन्छ, अनि एबीको सट्टामा 4 पी क्युब अनि फेरि बीको सट्टामा 5 प्लस बीको सट्टामा 5को स्क्वायर, अनि फेरि 4 पी क्युब माइनस 5 अनि 16 p square q square plus 20 p cube plus 25। अब नेक्स्ट क्वेसन घ नम्बरको के छ, ए माइनस बीको whole cube minus 8 a plus b को होल क्युब। यो अलि हार्ड रहेको छ। यसलाई पनि ए क्युब माइनस बी क्युबको फर्मुलामा लैजान्छ। यसको फेरि म लेखिदिन्छु a minus b a square plus ab plus b square, यति हुन्छ यसको फर्मुला। अब ए को सट्टामा ए माइनस बीको होल क्युब माइनस अनि 8को 2 अनि ए प्लस बीको पुरैको होल क्युब। अब यो जान्छ नि यो ए क्युब अनि यो बी क्युब। अब यसलाई a cube a minus b, यो ए माइनस बी अनि फेरि माइनस, यो माइनस आएकोले यहाँ ब्राकेट दिने 2 अनि ए प्लस बी, अनि फेरि के हुन्छ ए स्क्वायर, ए स्क्वायरको सट्टामा ए माइनस बीको स्क्वायर, यो ए स्क्वायर ए माइनस बीको स्क्वायर हुन्छ यहाँ, फेरि प्लस एबीको सट्टामा ए माइनस बी अनि 2 ए प्लस बी, अनि फेरि बी स्क्वायरको सट्टामा 2 यो यतिको 2 ए प्लस बीको होल स्क्वायर। यहाँ ध्यान दिनु होला यो टर्ममा। अनि यो ए माइनस बी माइनस यो 2ले मल्टिप्लाई गराउँदा 2 ए प्लस 2 बी। अब यो ए माइनस बीको होल स्क्वायरको सूत्रमा तोड्नु छ यसलाई a square minus ab plus b square अनि फेरि प्लस यो यसलाई यो a plus b a minus b a square minus b square, यो यतिमा ए माइनस बी अनि ए प्लस बी अनि यहाँ 2 छ, यो a square minus b square हुन्छ अनि 2 यसलाई मल्टिप्लाई गराउँदा 2 a square minus b square यति आउँछ। 2 a square minus b square म एकैपट्टि लेखेको छु। अनि फेरि यो 4 अनि यसको 4 हुन्छ अनि फेरि ए प्लस बीको whole square a square plus ab plus b square, अनि फेरि यहाँ ए माइनस बी माइनस यो 2 ए फेरि minus plus minus minus 2 b। अब यसमा यो 2 ए स्क्वायर अनि यो ए स्क्वायर अनि हुन्छ 3 ए स्क्वायर माइनस एबीको एबी, यहाँ 2 एबी हुन्छ। यसको फर्मुलामा ए माइनस बीको whole square formula a square minus 2 ab plus b square, 2 छुट्टै थियो यहाँ, अनि 2 एबी प्लस अनि यो बी स्क्वायर यो बी स्क्वायर यहाँ पनि 2 बी स्क्वायर हुन्छ, अनि यो 2 बी स्क्वायर फेरि बच्छ के माइनस बी स्क्वायर यसमा र यसमा, अनि फेरि 4ले यसमा मल्टिप्लाई गराउँदा यहाँ पनि 2 हुन्छ, यो सबै 2 छुटेछ। अनि फेरि 4 ए स्क्वायर प्लस 8ab plus 4b square। अब यो 2a minus 2a अनि a minus a अनि यो माइनस 3a 3b अनि फेरि यो 3a square अनि फेरि प्लस 4a square 7a square फेरि प्लस यो माइनस 2ab अनि फेरि 8ab बाँच्छ कति प्लस 6ab। फेरि यो बी क्युब कताबाट आयो यो स्क्वायर हुन्छ। फेरि यो 4b square minus b square plus 3b square अनि यति हुन्छ एन्सरहरू यसको। यो कतिको छ घको छ 6 नम्बरको घको 6ab plus 3b square ठिक छ। यहाँ ए कमन लिएको छ, ए कमन लिँदा ए प्लस 3b यो माइनस माइनस प्लस भइहाल्छ अनि 7a square plus 6ab plus 3b square यति नै यसको एन्सर हुन्छ। अहिले फेरि बुझ्नु होला ध्यान दिएर, सजिलै छ। A minus A cube minus बीको हल क्युबमा गएको छ। अब नेक्स्ट क्वेसन कति नम्बर छ? नेक्स्ट क्वेसन अङ्कको एक्स क्युब बटा y cube minus y cube बटा एक्स क्युब। यो पनि सजिलै लेखेको छ। यसलाई एक्स बटा वाईको पुरैको हल क्युब माइनस यो पनि why by एक्सको हल क्युब अनि फेरि यो ए क्युब माइनस बी क्युब फर्मुलामा एक्स बटा y minus y by x AB अनि ए स्क्वायरको सट्टामा एक्स बाई वाईको हल स्क्वायर प्लस एबीको सट्टामा x by y, y by x अनि फेरि प्लस बी स्क्वायरको सट्टामा why by x square. फेरि यो यस्तै रहन्छ x by y, y by x अनि यो x square by y square अनि यो दुवै क्यान्सल हुन्छ, यो why why अनि यो एक्स एक्स, फेरि यहाँ वान बाँकी रह्यो, फेरि प्लस यो y square by x square, यसको यति नै एन्सर हुन्छ। अब नेक्स्ट क्वेसन यो पार्टको 4 नम्बरको सजिलै छ, तपाईँहरू गर्न सक्नुहुन्छ। जस्तै p cube minus 1 by p cube minus 1 by p cube, यो पनि सजिलै छ। ए क्युब माइनस बीको हलकोमा तपाईँहरू गर्नुहोला, म यो गर्दिनँ, सजिलै छ। अब यो यसमा हामीहरूले क्वेसन नम्बर 4 देखि 6 सम्म पुरै सल्युसन गऱ्यौँ। यसभन्दा हामी पार्ट 1 अपलोड गरिसकेको छौँ, यो पार्ट 2 रहेको छ, पार्ट 2। अब पार्ट 3 मा हामी क्वेसन नम्बर 7 गर्नेछौँ। यसमा एउटै क्वेसन रहन्छ पार्ट 3 मा। तपाईँहरू यहाँसम्म देख्नुहोला, देख्नुभएछ भने केही न केही सम्झनुहोला।